सबैजनालाई नमस्कार। रागादिरोगान् सततानुसक्तान् अशेषकाय प्रसितान् शेषान् औत्सुक्यमोहा रतिदा जघान यो पूर्व वैद्याय नमोस्तु तस्मै। हामी अष्टाङ्ग हृदय सूत्रस्थानको द्वितीय अध्यायको 20औं नम्बर श्लोकमा हामी कन्टिन्यू गर्दैछौँ र यसमा भनिएको छ, सुखार्था सर्वभूतानां मताः सर्वा प्रवृत्तयः सुखं च न विना धर्मात् तस्मात् धर्मपरो भवेत्। अब यस पछाडि यो जुन श्लोकहरू छन् यो सबै सद्वृत्तका श्लोकहरू छन्। सद्वृत्त पनि हाम्रो लागि महत्त्वपूर्ण छ। र सर्वभूतानां भनेको सबै प्राणीहरू को प्रवृत्ति सुख प्राप्तको लागि नै हुन्छ। सबै प्राणीहरूलाई सुख नै चाहिन्छ। त्यही भएर सुखार्था सर्वभूतानां मताः सर्वा प्रवृत्तयः सुखम च न विना धर्मात् तस्मात् धर्मपरो भवेत्। अब सुख पाउनको लागि धर्म बिना सुख हुँदैन। त्यही भएर धर्मपर हुनुपर्छ भनेको धर्मको पालन गर्नुपर्छ, आचरणमा रहनुपर्छ भन्न खोज्छ। र त्यही अनुसार यो सुखसङ्गकम आरोग्यम विकार दुःखम एव च भनेर यो चरकमा पनि भनिएको छ। भन्न खोजेको आरोग्यलाई पनि हामी सुख भन्छौँ। त्यही भएर सुख पाउनको लागि अथवा आरोग्य पाउनको लागि धर्म परो भवेत् भनेर धर्मको पालन गर्नु पर्यो। सुखम च न विना धर्मात् भनेपछि धर्म भनेको यो ब्रोडर सेन्समा अर्थ हुन्छ। धर्मको अर्थ अहिले सद्वृत्तमा यस्तै कुराहरू आउँछ। त्यही भएर ब्रोडर सेन्समा धर्मको अर्थ आचरण हुन्छ, कर्तव्य हुन्छ, धेरै अरू विषयहरू आउँछ। त्यो बिना सुखम च न विना धर्मात् भनेपछि धर्म बिना सुख हुँदैन। त्यही भएर सबै प्राणीहरू सुखको लागि नै प्रवृत्त छन् भने पछाडि सबै प्राणीहरू सुखको लागि नै प्रवृत्त छन्। त्यही भएको कारणले धर्मको पालन गर्नु पर्यो, धर्म परो भवेत् हुन पर्यो। अर्को श्लोकमा जाउँ। त्यस पछाडि पाप कर्महरूको दशविध पाप कर्महरूको कुरा छ। दशविध दसवटा पाप कर्महरू शरीरबाट, वाणीबाट, त्यस्तै मनबाट हुने पाप कर्महरूको बारेमा छ। हिंसास्तेय अन्यथा कामम पैशून्यम परुषा नृत्य सम्मेन्नालापम व्यापदम अविद्याम दृग्विपर्यम पापम कर्मेति दशरा कायवाङ मानसैस् त्यजेत। यी दसवटा पाप कर्महरू त्यजेत भनेको छ, छोड्नुपर्छ, गर्नु हुँदैन भनेको छ। हिंसास्तेय 20 नम्बर श्लोकमा अगाडिकोमा हिंसास्तेय यो रहेछ भक्त्या कल्याण, ठिक छ, यही राखौँ। भक्त्या कल्याण मित्राणी सेवेतेतर दूरगः, यो पाप कर्म पछाडि यस पछाडि आउँछ। यहाँ के भनेको छ भने भक्ति भनेको हामी मित्रता कोसँग हुनुपर्छ अथवा भक्ति भनेको रुचि कोसँग हुनुपर्छ भन्दा कल्याण मित्राणी, जो मित्रहरू हाम्रो कल्याण गर्छन् उनीहरूसँग भक्ति हुनुपर्छ भनेको हृदयबाट नै मित्रता हुनुपर्छ भने इतर दूरग भनेको तीभन्दा बाहेक विपरीत स्वभावको मानिसहरूसँग हामी दूर हुनुपर्छ, जसले हामीलाई धोका दिन्छ, जो हाम्रो कल्याण नगर्ने खाले मानिसहरू छन् उनीहरूबाट टाढा रहनुपर्छ भनेर भनेको छ। त्यस्तै यहाँ एउटा आयुर्वेद रसायनमा के भनेको छ भने यद्यपि भक्ति हि सेवा एव, सेवा नै भक्ति हो, तथापि फल अनुसन्धान निवृत्त्यर्थम एवं उक्तम एवं हि कृतम कर्म महाफलम भवति भनेर यसरी भनेको छ। अतएव वक्ष्यमाणान्य अपि कर्माणि अवश्य कर्तव्य बुद्धया कर्तव्यानि न तु फलानुसन्धानेन भनेर चाहिँ हामीले चाहिँ के को लागि कोसँग हामीले मित्रता गर्ने भन्ने सन्दर्भ र कसलाई त्याग्ने भन्ने सन्दर्भहरूको बारेमा यहाँ भनिएको छ। मान्छे जसले हाम्रो कल्याण गर्छ तिनीहरूकोसँग मित्रता गर्नुपर्छ। त्यसको अर्थ के होइन भने फेरि हामीले त्यो फलको लोभ गरेर मित्रता गर्ने हो भन्न खोजेको चाहिँ होइन। म योसँग मैले मित्रता गर्दाखेरि मलाई यस्तो फाइदा छ भन्ने त्यो लोभमा चाहिँ गर्ने होइन, तर सेवा भावले, राम्रो भावले गर्नु नै के हो, महाफल हुन्छ भनेर भनेको छ। यही केही पाउँछु भनेर चाहिँ कसैको मित्र हुने त्यस्तो गर्नु हुँदैन भनेको छ। केही नपाए पनि राम्रो जसले कल्याण गर्ने मान्छे छ त्योसँग हामीले राम्रो तरिकाले व्यवहार गर्नु नै, भक्ति गर्नु, सेवा गर्नु नै के हो, महाफल हो। त्यो भएको कारणले कल्याण गर्ने मानिसहरूसँग केही पाइँदैन जस्तो देखिए पनि, प्रत्यक्ष रूपमा हामीले केही फाइदा छैन भने पनि हामीले के गर्नुपर्छ, भक्त्या भक्ति गर्नुपर्छ, सेवा गर्नुपर्छ भनेको राम्रो व्यवहार गर्नुपर्छ, मित्रता अथवा हृदयपूर्वक व्यवहार गर्नुपर्छ भन्न खोजेको। भने जसले ठ्याक्कै उल्टो गर्छ, पाप मित्राणी होइन, इतर भनेको पाप मित्राणी, जसले राम्रो कर्म गर्दैन त्यो पाप मित्रहरूसँग हामी के गर्नुपर्छ, दूर हुनुपर्छ भनेर भनेको छ। त्यस पछाडि 10वटा पाप कर्मको बारेमा छ अर्को, यही श्लोकको अर्को भागमा। हिंसास्ते अन्यथा कामम पैशून्यम पुरुषानिर्ते। अब शरीरबाट हुने पाप कर्म छ हिंसा भनेको प्राणीलाई उपघात गर्ने, प्राणीलाई वध गर्ने, मार्ने नै हिंसा भयो। अन्यथा काम भनेको पहिला स्तेय छ, स्तेय भनेको चोर्ने काम भयो, त्यो पनि शारीरिक पाप कर्म भयो। अनि अन्यथा काम भनेको अगम्य गमनम भने जहाँ हामी गमन गर्न हुँदैन। यहाँ भनेको यो सेक्सुअल रूपमा जोसँग हाम्रो गमन गर्न समाजले, चरित्रले, सबै कुराले निषिद्ध गरेको छ, हो त्यस्तो स्त्रीहरूसँग अथवा त्यस्तो पुरुषहरूसँग गमन नगर्नु, गमन गर्नु चाहिँ अन्यथा काम हो। त्यही भएर अन्यथा काम पनि एउटा पाप कर्म हो, त्यो चाहिँ गर्न हुँदैन भन्न खोजेको छ। अब जस्तै अब के के अन्यथा काम हुन्छ एक्जाम्पल पनि दिएको छ त्यहाँ, पशु, स्त्री, गुरु, दार, गमन आदि भनेको छ। भनेपछि पशुहरूसँग गमन, अनि अरूको स्त्री, पर स्त्रीहरूसँग, त्यस्तै गुरु दार भनेको गुरुको स्त्री, गुरु पत्नीसँग गमन आदि जोसँग गर्न हुँदैन। हाम्रो चाहिँ समाजमा जहाँ हामीले एउटा निषिद्ध एउटा नियम छ, बाँधिएको छ, त्यहाँ गर्न हुँदैन गमन भन्ने ठाउँमा गमन गर्ने, सगोत्रमा गमन गर्ने इत्यादि, त्यो चाहिँ अन्यथा काममा हुन्छ। त्यस्तै अब त्यस पछाडि बाणीबाट, वाकबाट हुने पाप कर्महरूमा के छ, पैशून्य छ। पैशून्य भनेको परस्य अप्रत्यक्षम तद्दोष कीर्तनम, मान्छे छैन हाम्रो साथमा, अब हामीले उसको चाहिँ दोषको बारेमा हामी कीर्तन गर्छौँ, भनेको यो यस्तो छ, यो यस्तो छ, कुरा काट्ने भन्छ, त्यो चाहिँ के हो, पैशून्य भन्छ, अरूको कुरा काट्ने। त्यस्तै यो यस्तो छ, यस्तो छ, त्यसको अगाडि काट्नु चाहिँ ठिक छ बरु, त्यसलाई त्यस्तो पाप कर्म मानिन्न। कसैको अगाडि नै हामी भन्छौँ कि तिमी यस्तो गलत गरिरहेछौ, तिम्रो यो छ भन्यो भने बरु त्यसलाई कम्पेरिटिभली, हुन त त्यो फेरि अलिक कठोर वचन हुनसक्छ, मिलाएर हामीले शास्त्रहरू शास्त्रमा पनि भनेको छ, अगाडि चाहिँ गलत भन्नु, पछाडि प्रशंसा गर्नु भन्ने कुरा, उसको अगाडि बरु उसको कमजोरीहरू मिलाएर है, त्यो कटु वचन, कठोर वचनबाट होइन, राम्रो तरिकाले कमजोरी भनिदिनुपर्छ मानिसलाई अगाडि नै, अब बरु पछाडि चाहिँ प्रशंसा गर्नुपर्छ भन्नेहरू पनि सुनिन्छ। त्यस्तै यो पछाडि चाहिँ, अगाडि चाहिँ मिठो पार्ने अनि पछाडि चाहिँ कुरा काट्ने अथवा यो यस्तो छ यस्तो छ भन्नु चाहिँ के हो, पैशून्य हो। त्यस्तै परुष भनेको त कठोर वचन भयो, कसैसँग पनि कठोर वचन नबोल्नु भनेको छ, यो पनि एउटा पाप कर्म हो, कठोर वचन जुन चाहिँ बोलीबाट हुन्छ। अनृत, अनृत्य भनेको असत्य वचन, झुटो वचन बोल्नु नै अनृत हो। त्यस्तै संभिन्न आलापम व्यापदम, अब संभिन्न आलाप भनेको असम्बद्ध, एउटा कुराको चर्चा भइरहेको छ अनि अर्को कुरा जुन त्यहाँ आवश्यकै छैन, जुन रिलेभेन्टै छैन भने त्यो गर्नु पनि के हो, पाप कर्म हो, संभिन्न आलाप। अनि मनबाट हुने पाप कर्महरूमा के भनेको छ, व्यापदम। व्यापदम भनेको पर अनिष्ट, अरूलाई अनिष्ट गर्ने, अरूलाई नराम्रो गर्ने सोच्ने नै प्राणी। अब यहाँ एउटा भनेको छ प्राणी उपघात चिन्ता भनेर व्यापद भनेको छ, अरूलाई चाहिँ घात गर्ने चिन्तन गर्नु मनबाट, त्यो चाहिँ प्यापद हो। त्यस्तै अविद्याम, अविद्यामको अर्थ परगुणाद्य असहिष्णुता भन्ने पनि छ। विषय स्पृहा वा भनेको अरूको गुणलाई सहन गर्न नसक्ने भन्ने पनि छ। आयुर्वेद रसायनमा परस्वापहरणेन इच्छा भनेको छ। भनेपछि पर भनेको अर्काको, स्व भनेको सम्पत्ति, अपहरणेन इच्छा, अपहरण गर्ने अर्काको सम्पत्ति चोर्न पाऊँ अथवा हडप्न पाऊँ भनेर जो मनमा हामी चिन्तन गर्छौँ भने त्यो अविद्या हो। त्यस्तै दृग विपर्य, शास्त्रमा विपरीत बुद्धि, यो आजकल अलिकति यो अहिलेको अलिकति यो मोडर्न भनेर भनिएको अवस्थामा यो चाहिँ बढी हुनसक्छ। हामीले शास्त्रमा दृग विपर्य भनेको जुन संहिताहरू छ, अरू शास्त्रहरू छ, जुन मानिएको राम्रो चिज छ, त्यो शास्त्रमा मोडर्न शास्त्रलाई पनि लिन मिल्छ। कसैले भन्छ म यो किताबै यो साइन्स, फिजिक्स, केमिस्ट्रीमा केही मान्दैन, यो गलत हो, म कुनै पनि शास्त्रहरू जुन छ मोडर्न होस् अथवा क्लासिकल होस् मान्दिनँ भन्छ भने त्यो के हो? दृग विपर्य। दृग भनेको यहाँ भनेको छ दृक शब्देन आप्त दृष्टो अर्थ उच्यते, जुन आप्तहरूको शब्द हो त्यसलाई दृक भनेको छ। त्यो दृग विपर्य विद्वानहरूले, आचार्यहरूले इस्टाब्लिस गरेको जुन विद्या छ, ज्ञान छ, त्यसमा विपर्य, विपरीत बुद्धि राख्ने, यो हुँदैन भन्नु, दिमागले त्यसरी सोच्नु पनि एउटा पाप कर्म हो भनेर भनियो। त्यस पछाडि अर्कोमा जाउँ। अर्कोमा छ अवृत्ति व्याधि शोकारतान अनुवर्तेत शक्तितः भनेर भनेको। यहाँ के भने अवृत्ति, जसको वृत्ति नै छैन, जसले केही बेरोजगार छ, काम गर्ने साधन छैन, उसँग पैसा कमाउँदैन, त्यस्तै तिनीहरूलाई के गर्नुपर्छ भन्दा हामी अनुवर्ते त शक्ति त आफ्नो शक्तिले भ्याइन्जेलसम्म उसलाई अनुवर्तन गर्नु पर्यो, उसको सहयोग गर्नु पर्यो। त्यो हरेक ठाउँमा हरेक मान्छेले गर्ने, चिकित्सकले त्यही अनुसार गर्ने, अरू मान्छेले आफ्नो ठाउँमा भनेपछि यो सद्वृत्त जुन भनिएको छ त्यो चिकित्सकलाई मात्रै होइन, त्यो सम्पूर्णलाई भनिएको सद्वृत्त हो, हरेक ठाउँमा हुने मानिसहरूलाई भनेको। त्यही भएर जसको अवृत्ति छ, जसको पैसा छैन, काम गर्ने इलम छैन, त त्यस्तो मान्छेलाई सहयोग गर्नुपर्छ। शक्ति त शक्ति अनुसार आफूले सकेको। अनि व्याधि शोक आर्तान भनेको छ, जो व्याधिले पीडित छ त्यसलाई पनि, जो शोकले पीडित छ त्यसलाई नि आश्वासनहरू गराउनु पर्यो भनेर यसरी यो सद्वृत्तमा आयो। नेक्स्टमा जाउँ। यसले आत्मवत सततम पश्चेद अपि कीट पिपीलिकम, आफू जस्तै आत्मवत, यो भूत दया भन्छ, भूत भनेको प्राणीहरूलाई दया गर्नुपर्छ। आत्मवत आफू जस्तै सम्झिनु पर्यो। कीट पिपलिका किराहरूलाई अथवा यो एन्टहरू कमिलाहरू हुन्छन् अथवा अरू यिनीहरूलाई नै आफू जस्तै सम्झेर व्यवहार गर्नु पर्यो। त्यस्तै पश्चात अपि भने पछाडि अब किरालाई यिनीहरू सानोतिनो पिपलीहरूलाई हामीले आफू जस्तै मान्छौँ भने मानिसलाई नमान्ने त कुरै भएन। त्यही भएर यहाँ भनेको छ कीट पिपलिकम अपि आत्मवत पश्चेत किम पुनर्ब्राह्मणादिकम। हामी किरालाई अथवा पिपलिका हरूलाई हामीले चाहिँ आफू जस्तै सोच्नुपर्छ भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन हामी वर्ण व्यवस्था भन्छौँ, मानिसहरूलाई त आफू जस्तो नमान्ने त कुरै आएन, झन् मान्न पर्यो भनेर यसरी भनिएको छ। त्यस पछाडि अर्को छ अर्चयेत, अर्को श्लोकमा अर्चयेत देव गोविप्र वृद्ध वैद्य नृपातिथिन। अब अर्चयेत भनेको यिनीहरूलाई मान्नु पर्यो, देवतालाई, गाईलाई, विप्रलाई, विप्र भनेको विद्वानलाई अथवा ब्राह्मणलाई, वृद्ध आफूभन्दा वृद्धलाई, वृद्ध पनि के हुन्छ, ज्ञान वृद्ध हुन्छ, शील वृद्ध अनि तपो वृद्ध हुन्छ। वृद्ध भनेको एजले वृद्ध पनि वृद्ध हो, ज्ञानको वृद्ध आफूभन्दा सिनियर गुरु, आफूभन्दा उमेरमा सानो हुन सक्छन् तर उनीहरूलाई पनि हामी ज्ञान वृद्ध भनिन्छ। कोही शील वृद्ध हुन्छन् भनेको उनीहरूको आचार चाहिँ एकदमै म्याच्योर्ड छ, वृद्धको जस्तो छ भनेपछि उनीहरूलाई हामी अर्चना गर्न पर्यो, रेस्पेक्ट गर्न पर्यो। वैद्यलाई नि गर्न पर्यो, नृपलाई, नृप भनेको राजालाई अथवा जो रुलर छ सरकारलाई, त्यसलाई पनि हामीले रेस्पेक्ट गर्न पर्यो। सरकारको नियम मान्दिनँ, सरकारले मान्दैन भन्यो भने अप्ठ्यारो हुन्छ हामीलाई, त्यो चाहिँ मान्नु पर्यो। अनि अतिथिलाई पनि हामीले असमान यहाँ बनाएको छ, अतिथि असमान ग्रामी वैश्व देवान्ते समुपस्थित। जस्तै हामीले खाना बनायो, खाना बनाइसके पछाडि खानुभन्दा अगाडि वैश्वदेव देवताहरूलाई हामीले हवन जस्तो गर्छौँ, चढाउँछौँ। गाउँघरतिर अझै पनि हेरियो भने आगोमा चाहिँ अलिकति केही चढाउने, डाइरेक्ट हाल्ने, राख्ने अझै पनि चलन हुन्छ। त्यो वैश्वदेव हो। त्यो भनेको वैश्वदेव भनेको खानाभन्दा अगाडि केही चढाउने। त त्यो भइसके पछाडि यदि असमान ग्रामी भनेको आफ्नो ठाउँको त होइन, कुनै अरू ठाउँको मानिस त्यो बेलामा आउँछ भने उसलाई हामीले के गर्नु पर्यो, अतिथिलाई हामीले त्यही अनुसार सत्कार गर्ने, खाना खुवाउने गर्नु पर्यो। त्यस्तै अर्को छ नेक्स्टमा छ विमुखान नार्थिनः कुर्यान नाव मन्ये त नाक्षिपेत। यो अर्थिन भनेको याचकान, जसले माग्न आएको छ त्यसलाई विमुखान नगर्ने, विमुख नगर्ने, यत्तिकै नपठाउने, खाली हात नपठाउने भन्न खोजेको छ। भनेपछि हामीले के गर्नु भएन, कोही माग्न आछ, हामीसँग केही माग्न आछ, त्यो माग्ने चाहिँ के हुनु पर्यो, रियल हुनु पर्यो है। अहिले फेक धेरै माग्ने आउँछन्, त्यस्तोलाई त भन्न खोजेको होइन यो। भनेपछि जसले हामीसँग केही अपेक्षा लिएर माग्न आएको हुन्छ त्यसलाई विमुख नगराउने अथवा आक्षेप तिरस्कार हेला नगर्ने, गाली गरेर नपठाउने भनेको छ। तर यो चाहिँ रियलमा हुनु पर्यो। अब यदि कसैले आजकल धेरै हुन्छ नि गलत तरिकाले मेरो यस्तो भयो उस्तो भयो भन्दै गलत उ गर्छन् भने त्यसलाई चाहिँ यो लागु हुँदैन। त्यस्तै अर्को छ उपकार प्रधान स्यात् अपकार परे प्यरौ। अर्को श्लोकमा यो के भनेको भने उपकार प्रधान स्यात् अपकार परे प्यरौ। अब सबैलाई उपकार गर्नुपर्छ भन्ने कुरा गरेको छ। अपकार गर्नेलाई पनि गर्ने, अपि अरौ, अरू अरी भनेको शत्रु हो, शत्रुलाई को पनि उपकार गर्नुपर्छ भनेर भनेको छ। अब यसको व्याख्याहरूमा के छ भन्दा शत्रु भन्ने बित्तिकै सधैँ त्यसले अपकार गर्छ भन्ने पनि हुँदैन भनेको छ। यहाँ एउटा राम्रो कुरो के भनेको छ भने मित्र पनि यदि उसले पछि गएर चाहिँ घात गर्छ भने त्यो नराम्रो हो। मित्र घात गर्ने मित्र बरु नराम्रो हो शत्रुभन्दा भनेको छ है। किनकि शत्रुले सधैँ अपकार गर्छ भन्ने पनि हुँदैन, उसले मौका पाए गर्छ, चान्स पाए गर्छ, यत्तिकै त सधैँ गरिहाल्छ भन्नु त छैन, शान्त पनि बस्न सक्छ। त्यही भएको कारणले यहाँ एउटा इक्जाम्पल पनि दिएको छ सर्वाङ्ग सुन्दरी टीकामा। यथा वातादयः दोषा दूषण स्वभाव अपि सन्तः कदाचित विकारकारित्वे समर्था भवन्ति कदाचित नैव भनेको छ। भनेको वात आदि दोषहरू पनि सधैँ प्रकोपित भए पनि सधैँ तत्काल नै रोग दिइहाल्छ भन्ने त छैन, कदाचित कहिलेकाहीँ दिए पनि हाल्छ, कहिलेकाहीँ लामो समय पछाडि पनि सबै कुरा मिल्दाखेरि देश दृश्य मिल्दाखेरि नै दिने हो। त्यही भएको कारणले शत्रु भन्ने बित्तिकै उसलाई सिद्ध्याइहाल्नुपर्छ, उसको हामीले अपकारै गर्नुपर्छ भन्ने होइन। शत्रुले पनि सधैँ अपकार गर्छ भन्ने हुँदैन, शत्रुले पनि चान्स पाएको बेलामा त्यस्तै भयो भने गर्ने हो। त्यही भएको कारणले सबैको हामीले कल्याणै सोच्न आवश्यक छ भनेर यसरी भनेका छन्। त्यस पछाडि अर्को छ सम्पद विपद स्वेकमना हेता उर्सेत फलेन तु। सम्पद भनेको सुखमा, सम्पद भनेको सबै सम्पन्न छ, भरिपूर्ण छ भनेको हर्ष छ। सम्पद भनेको हर्षेण, सुखमा पनि धेरै सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भन्ने उखान जस्तै यहाँ त्यही भन्न खोजेको हो। एकमना हुनु पर्यो, समभाव हुनु पर्यो। सुखमा धेरै ऊ हुन, धेरै एक्साइटेड हुन पनि भएन, दुःखमा डिप्रेस्ड हुन पनि भएन। यसरी समभावमा रहनुपर्छ भनेर, समचित्तमा हुनुपर्छ भनेर यसरी यहाँ त्यो उल्लेख गरिरहेको छ। त्यस्तै एउटा राम्रो छ, हेता ईर्ष्येत फले न तु। ईर्ष्या त गर्नुपर्छ केमा, फलमा होइन। केमा गर्नुपर्छ भन्दा हेतुमा ईर्ष्या गर्नुपर्छ। हामीले पढिरहेका छौँ, सम्भाषा गरिरहेका छौँ भने अब त्यहाँ त्यसमा चाहिँ त्यो हेतु हो हाम्रो। भोलि यसको राम्रो फल होला, अब आजको 2 वर्षमा होला, 5 वर्ष 10 वर्षमा फल केही पाइएला, रिजल्टमा आउला, भोलि केही न केहीमा आउला भने अब यसमा ईर्ष्या त्यो फलमा गर्ने होइन। त्यो फलमा गरेर के अर्थ हुन्छ? भोलि कोही हाम्रो साथी पढ्यो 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 मजाले अहिले पढिरहेछ कुनै साथी, भोलि अब उसले राम्रो मार्क्स ल्यायो, भोलि ठुलो पोस्टमा पुग्यो, धन यश सबै मान कमायो उसले भने अब त्यतिखेर ईर्ष्या गरेर के अर्थ, फलमा ईर्ष्या गरेर के अर्थ, त्यो गर्नु हुँदैन भने हो होइन। त्यतिखेर चाहिँ कुनै केही हुनेवाला छैन, किनभने ऊ भइसक्यो, अब आफूले ईर्ष्या गरेर भइँदैन। तर केमा चाहिँ गर्नु भन्दा हेतुमा गर्नु। अहिले पढिरहेछ भने पछाडि त्यो चाहिँ फल पाउनुको हेतु हो नि। अहिले पढिरहेछ, राम्रो गरिरहेछ भन्नुको अर्थ त्यो हेतु हो, भोलि प्रगति गर्नुको। त्यसमा ईर्ष्या गर्नु पर्यो। भन्नु खोज्छ म पनि त्यस्तै हुन पाऊँ भन्नु पर्यो, मैले पनि त्यसरी नै पढ्न पाए हुन्थ्यो भनेर मनमा त्यो एउटा ईर्ष्या हुनु नै के हो, राम्रो हो। त्यही भएर हामी भन्छौँ होइन, सम्भाषा हामी अहिले गरिरहेछौँ नि त्यो हेतु हो, यो फल त होइन। त यो सम्भाषामा साथीहरूले, आयुर्वेदका अरू साथीहरूले पनि ईर्ष्या राखुन्, अनि अरू अरू सम्भाषा होस्, सम्भाषा एउटा मात्रै नहोस्, त्यो राम्रो कुरो हुन्छ। तर भोलि फलमा ईर्ष्या राखेर केही हुँदैन, त्यो गर्नु पनि हुँदैन भनेर यसरी ईर्ष्याको विषयमा पनि भनेको छ। त्यस्तै अर्को छ, काले हितम मितम ब्रुयात अविसंवादी पेशलम। काले भनेको काल, समयमा नै, यहाँ काले भनेको प्रस्तावे भनेको प्रसङ्गमा, प्रसङ्गमा मात्रै बोल्नु भनेको छ, अनावश्यक बेलामा नबोल्नु। जब प्रसङ्ग आउँछ तब कालमा, प्रस्तावमा भनेको प्रसङ्गमा, मौकामा बोल्नु। कस्तो बोल्नु भन्दा ब्रुयात भनेको बोल्नु कस्तो, हितम मिठो, हित गर्ने, मितम भनेको थोरै ठिक्क, नबहु भनेको छ। अनि अविसंवादी भनेको सत्य बोल्नु, अनि पेशलम मनोज्ञम ब्रुयात, मनलाई राम्रो हुने, मधुर मिठो बोल्नु भनेको छ। त्यस्तै पूर्वाभिभाषी सुमुख सुशील करुणा मृदु हो नैक सुखी न सर्वत्र विशब्दो न च संकितः। अब यहाँ पूर्वाभिभाषी भनेको पूर्वालापी भनेको छ। भन्नु खोजेको पहिला नै बोल्ने भन्नु अर्थ के भन्दा शिष्टाचारी। हामीले जब अरूलाई भेट्छौँ हामीले पहिला नै नमस्कार गर्ने, बोल्ने, के छ कसो छ भनेर सोध्ने, त्यो भनेको पूर्वाभिभाषी हो। अनि सुमुख भनेको प्रसन्न मुख हुनु पर्यो, सुमुख। सुशील शोभन स्वभावहरू राम्रो हुनु पर्यो, राम्रो शील स्वभाव। अनि करुणा मृदु, माता माता एव पुत्रे, जसरी माताले पुत्रलाई करुणा गर्नुहुन्छ त्यसरी नै त्यो करुणा स्वभाव, दयालु स्वभाव हुनु पर्यो। न एकः सुखी, एक्लै सुखी नहुनु, एक्लै बसेर सुखी हुनु चाहिँ राम्रो होइन भनेको छ। अरूसँग बसेर साथमा हुँदा सुखी हुने, एक्लै बस्दा सुखी हुनु चाहिँ राम्रो होइन, एकान्तमा सुख खोज्नु राम्रो होइन, यो समाजमा बस्नु छ भने भन्ने अर्थ हो। न सर्वत्र विश्रब्धो भनेको सबैलाई विश्वास नगर्नु भनेको छ। सबैलाई के गर्नु पर्यो, विश्वास गर्न भएन। न त शङ्कित, फेरि चाहिने मान्छेलाई पनि शङ्का गर्न भएन, सबैको विश्वास पनि नगर्ने, तर फेरि चाहिने आफ्नै नजिकका मान्छेहरूलाई फेरि अनावश्यक शङ्का पनि नगर्ने भनेर भनेको छ। त्यस्तै भगवान व्यासले भन्नुभएको छ यहाँ, मायाचारे मायया वर्तितव्यम। कस्तो गर्नु पर्यो व्यवहार भन्दा, जस्तो मायाचारी हुन्छ नि, कुटिल मान्छेहरूले कस्तो मायावी व्यवहार गर्छन्, मिठो बोल्छन्, मिठो गर्छन्, तर एक्चुअलमा भित्रपट्टि उनीहरूको मनमा हुँदैन। त्यो बुझेर हामीले पनि त्यही गर्नुपर्छ भनेको छ। मायाचारीलाई माया वर्तितव्यम, त्यस्तरी नै ऊ मिठो बोल्छ, ठिक्क पार्छ भने हामी पनि ठिक्क बोल्थ्यौँ, मिठो गर्थ्यौँ, उसलाई जस्तोलाई त्यस्तै गरौँ भन्ने त्यो चाहिँ व्यासको वचन पनि छ। त्यस पछाडि अर्को छ, न कञ्चित आत्मनः शत्रुं नात्मानं कस्यचिद रिपुं प्रकाशयन् नापमानं न च निस्नेहतां प्रभोः भनेर मेरो त यो शत्रु हो भनेर पनि नभन्ने, त्यो मान्छेले मलाई शत्रु ठान्छ भनेर पनि नभन्ने भनेर भनेको छ। यस्तो किन नभन्ने भन्दाखेरि भेद गराउँछन् अरूले, जब थाहा पाउँछन् कि यसको शत्रु यो रहेछ तब झन् भेद गराउँछन्। भेद भनेको झन् झन् कुरा काट्ने भयो। जस्तै कुनै मान्छेले भन्यो मेरो त मलाई यो मनै पर्दैन, यो मान्छे मेरो शत्रु जस्तै हो, मलाई मन पर्दैन भन्यो भने कुटिल मान्छेहरूलाई एउटा चान्स पायो उनीहरूले, यिनीहरूको त बन्दो रहेनछ भनेपछि अब झन् त्यहाँ आगोमा घिउ थप्ने काम गर्न पाइयो। भनेपछि उनीहरूले के गर्छन्, यिनीहरू बिच कुरो मिल्दैन भनेपछि अर्को मान्छेलाई गएर अब भेद भनेको त्यही हो, साम दाम दण्ड भेद, होइन स्प्लिट गराउने, भेदको अर्थ स्प्लिट गराउने। झन् त्यो अलिअलि भएको सम्बन्धलाई झन् बिगार्ने काम अरूले गर्छन्। त्यही भएर मेरो यो शत्रु हो भनेर भन्ने होइन अरूलाई भनेको छ। त्यस्तो त्यसले त मलाई मन पराउँदैन पनि नभनौँ, त्यो भयो भने पनि फेरि त्यही भेदै गराउँछन्, त्यसरी भनेको छ। त्यस्तै प्रकाशयन नापमानम न, अब आफ्नो अपमानको विषय पनि प्रकाश नगर्ने, मलाई यहाँ अपमान भयो, मलाई यहाँ यसरी यिनीहरूले हेपे अथवा यो ठाउँमा मलाई यस्तो भयो भनेर पनि सबैलाई नभन्नु। किन भन्दा आफ्नो दोषहरू थाहा पाउने हामीले चाहिँ भन्न हुँदैन अरूलाई, उनीहरूले झन् हाम्रो कमजोरी थाहा पाउँछन् र कुटिल मानिसहरूले के गर्छन्, मौका पाउँदाखेरि त्यही कमजोरीमा खेल्दछन्। त्यही भएर आफ्नो अपमान भएको कुरा नि नभन्ने। न त नि स्नेहताम प्रभु, प्रभु हो भनेको यहाँ स्वामी भन्नु खोज्यो, आफूभन्दा माथिको बस, गुरु, मालिक, जो आफूभन्दा माथि जो हुन्छ हायरकीमा, चाहे त्यो पढ्ने ठाउँमा होस्, काम गर्ने ठाउँमा होस्, उसले खासै आफूलाई मन पराउँदैन भने त्यो पनि भन्न भएन कि मलाई त मेरो मालिकले, मेरो बसले, मेरो माथिपट्टिको चाहिँ मेरो कर्मचारीले मलाई मन पराउनुहुन्न भनिदियो भने अर्कोले झन् ए तपाईँले त मन पराउनु रहन्छ हुँदो रहेनछ, उसले त यस्तो भन्दैछ त भन्यो भने झन् बिग्रिन्छ कुरो। त्यो यस्ता कुराहरू चाहिँ भन्नु हुँदैन भन्ने कुरा छ। त्यस्तै अर्को छ, जनस्य आशयम आलक्ष्य यो यथा परितुष्यति तम तथैवानुवर्तेत पराराधन पण्डितः। अब यहाँ जनस्य, जन भनेको मानिस, आशयम आलक्ष्य मानिसको आशय बुझेर यो यथा परितुष्यति जो जसरी चाहिँ सन्तुष्ट हुन्छ त्यसरी नै के गर्नु पर्यो, त्यही अनुसार बोल्न पर्यो, व्यवहार गर्नु पर्यो। तम तथैव अनुवर्तेत, त्यही अनुसारै अनुवर्तन गरौँ। पराराधन पण्डित, त्यसैलाई हामी पण्डित भन्छौँ। पण्डितको अर्थ विद्वान, कुशल व्यक्ति भनेर त्यसलाई भनिन्छ। अब यस्तो चाहिँ हामीलाई कहाँ काम लाग्छ भन्दाखेरि चिकित्सा गर्दाखेरि काम लाग्छ यस्तो कलाहरू, किनभने मानिस हरेक प्रकारको मानिसहरू आउँछन्। कोही मानिस भन्न आउँछन् मलाई यो गरिदिनुहोस्, मलाई यो गरी निको हुन्छ, आफै भन्न नै आउँछ। कतिपयलाई सम्झाएर पनि मान्दैन नि त, कहिलेकाहीँ आफूलाई हानि छैन, चिकित्सामा हानि हुँदैन भने गराइदिँदा नि हुन्छ। कहिलेकाहीँ मानिसको के हुन्छ, अब त्यस्तै भनेर आउँछन्, हामीले भनेको सुन्दैनन् भने उनीहरू हुन्छ त नि, यही हो भनिदिनु नि पर्छ, गलत भन्न भएन। तर त्यही अनुसार ऊ जसरी सन्तुष्ट हुन्छ, यो यथा परितुष्यति। कसैलाई हामीले एउटा ब्लड टेस्ट गराएर, एउटा एक्सरे गराएर ठिक हुन्छ भने गराइदिने, कसैलाई कुनै चिज भनिदिएर ठिक हुन्छ भने भनिदिने, यदि त्यो भन्दा फरक पर्दैन, गलत भन्नु पर्दैन भने भनिदिने भनेर यसरी जो मान्छे जस्तो छ त्यसलाई त्यही अनुसार नै हामीले के गर्नु पर्यो, व्यवहार गर्नु पर्यो भनेर यसरी यो व्यवहारिक कुराहरूको बारेमा भनेको छ। त्यस्तै न पीडयेत इन्द्रियाणी न चैतान्यति लालयेत, अर्कोमा छ न पीडयेत इन्द्रियाणी, आफ्नो इन्द्रियहरूलाई धेरै पीडा दिने काम पनि गर्नु भएन। धेरै नै पीडा दिने, धेरै काममा लगाउने आफ्नो इन्द्रियलाई त्यो पनि गर्नु भएन। फेरि न च यता नि लालयेत, त्यो तिनीहरूलाई धेरै विलासिता पनि दिन भएन, रातभरि पढेर आँखालाई दुःख दिन पनि भएन, रातभरि लेखेर दिनभरि लेखेर हातलाई दुःख दिन पनि भएन, काम गर्न पनि भएन। फेरि केही पनि नगरिकन बस्ने, दिनभरि सुत्ने, त्यस्तो पनि गर्न भएन। ठिक्क काम लगाउनु पर्यो, इन्द्रियहरूलाई पीडा पनि दिन भएन, लालायत भनेको विलास पनि दिन भएन। अनि जस्तै अब खानेकुराहरूमा पनि नराम्रो अन्नहरू खुवाउनु भएन। पीडायतको अर्थ त्यो हो, जुन पञ्च इन्द्रियहरू छ, कर्मेन्द्रियहरू छ, यिनीहरूको विषयमा छ। अर्को छ त्रिवर्ग शून्यम नारम्भम भजेत्तम चा विरोधयन। त्रिवर्ग धर्म अर्थ काम, यो बिना कुनै पनि काम नगर्ने। र भजेत तम चा विरोधयन भन्छ धर्म भयो तर अर्थ र काम भएन, विरोधै गर्यो भने त्यस्तो काम पनि नगर्ने। तिनटैमा बरु तलमाथि हुन्छ धर्म अर्थ र काममा। जस्तै उदाहरण, धर्म भनेको कर्तव्यदेखि लिएर धेरै ब्रोडर अर्थ छ। अर्थ भनेको पैसा मात्रै होइन, त्यसको नि ब्रोडर अर्थ छ। अनि काम भनेको प्लेजर्सहरू, सेक्सुअल प्लेजर मात्रै काममा आउँदैन, सबै ब्रोडर सेन्स सबै प्लेजरहरू त्यसमा आउँछ। त कुनै हामी काम गऱ्यौँ, कहिलेकाहीँ हामी धर्मको लागि गर्छौँ, कर्तव्यको लागि गर्छौँ, हामी कहिलेकाहीँ चिकित्सा गऱ्यौँ मानौँ, हामीले धर्मको लागि गर्छौँ, आफ्नो कर्तव्य हो त्यही भएर नै गर्छौँ। तर त्यहाँ अर्थ र काम खासै नभए पनि केही न केही त हुन्छ, विरोधै त हुँदैन, केही न केही हामीलाई अर्थ आएकै हुन्छ, पैसा आउला अथवा अरू केही हामीलाई यश आउला, हामीलाई सम्मान आउला, त्यो अर्थ हो। अनि काम भनेको हामीलाई सन्तुष्टि, प्लेजर आउनु पर्यो हामीले काम गर्दाखेरि। कहिलेकाहीँ बढी पैसा आउला, कहिलेकाहीँ बढी प्लेजर आउला, केही फरक परेन तिनटामा। तर अविरोधयन भनेको छ यहाँ, त्यही भएर विरोध चाहिँ हुन भएन। हामी गरेर चाहिँ कर्तव्य भनेर गरिरहेछौँ, हाम्रो चाहिँ चिकित्सा गर्नुपर्छ भनेर हेरिरहेछौँ मानिसलाई, तर हामीलाई उसले पैसै दिँदैन अथवा बिना तलबी गर भनिरहेछ हामीलाई कसैले भने त्यो त गर्न भएन नि। हामीलाई अर्थ नै छैन, केही पनि छैन हामीलाई, उल्टो चाहिँ हामीलाई यस छैन, उल्टो हामीलाई गाली गरिरहेछन् अथवा पेलिरहेछन्, हेपिरहेछन् भने त्यो अर्थ भएन। अनि हामीलाई प्लेजर पनि भइरहेको छैन, दिनभरि थाकेर आएको छ अथवा कतै हामी भोज भतेरमा गएको छौँ पार्टीमा, अनि हामीलाई तिम्रो कर्तव्य हो म पैसा दिन्छु, टिकट काटेर यही हेरिदिनुहोस् भन्न थाल्यो भने पनि त्यहाँ हामीलाई के हुँदैन, सुख हुँदैन, हामी त्यो अनुसारको सोचले गएको हुँदैन। भनेपछि धर्म, अर्थ र काम यो तिनटाको ब्रोडर रूपले हामीले पहिला अर्थ बुझ्न पर्यो। र तिनटै बिना त्रिवर्ग शून्य छ भने कुनै पनि काम नगर्ने, न आरम्भम कुनै पनि काम, चिकित्साको मात्रै होइन कुनै पनि काम। अनि अविरोध होइन, विरोध हुन पनि भएन, एकअर्कामा विरोध हुन भएन, तिनटै चाहियो, दुईटा हुने एउटा नहुने, एउटा हुने दुईटा नहुने पनि हुनु भएन, विरोध हुनै भएन भन्ने कुरा छ। त्यस्तै अर्को छ अनुयायात प्रतिपदम सर्वधर्मेषु मध्यमम। सबै धर्महरूमा, धर्म भनेको मार्गहरू हुन्छन्, मा अब कतैको साइड नलिने, मध्य मार्ग लिने भनेर मध्य मार्ग अपनाउनु पर्छ भनेर भनेको छ। अनि त्यस पछाडि अर्को छ नीच रोम नखस मश्रुर निर्मलाङ्ग्री मलायनः स्नानशील सुरभिः सुवेशो नुलवणोज्ज्वलः